प्रहरीसँगको मुठभेडमा मारिएकालाई प्रहरीले इन्काउन्टरको नाटक रचेको भन्ने खबर धेरै मिडियामा आइरहेका छौँ। हामीले केही जानकारी साभार गरेर तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्त्यसम्म हेर्दै जानुहोला, यसबाट केही कुराहरू खुलासा भएका छन्। 4 वर्ष यता महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख र इन्काउन्टर अपहरणकारी मार्ने प्रहरी प्रशंसाको शिखरमा, तर बालक किन बचाउन सकिएन भन्ने मूल प्रश्न ओझेलमा। प्रायोजित इन्काउन्टर जसले अपराधको उद्देश्य छोपियो। काँडाघारी स्थित हाइल्यान्ड स्कुलमा कक्षा 6 मा पढ्ने निशान खड्का सधैँझैँ 4 बजेपछि विद्यालयबाट घर फर्किए। आमा चमेलीले गार्डन चोकमा सञ्चालन गरेको चिया पसलमा खाजा खाए। ज्यामिरे 9 सिन्धुपाल्चोक घर भएकी चमेलीले 7 वर्षदेखि त्यही क्षेत्रमा पसल चलाउँदै आएकी छन् भने उनका श्रीमान मलेसियामा मजदुरी गर्छन्। विद्यालयबाट निशान आउँदा नियमित ग्राहक गोपाल तामाङ पसलमै थिए। चमेलीले मोबाइल पुरानो भएकाले नयाँ किन्ने प्रसङ्ग निकालिन्। किन्न जान गोपाल तत्पर भए। चमेलीले 1500 रुपैयाँ दिएपछि छोरा निशान र गोपाल नयाँ मोबाइल किन्न गए। फर्किएर गोपालले सिम समेत फेरिदिए। एउटा बियर खाएर 7:30 बजे उनी पसलबाट बाहिरिए। तर त्यतै खेल्दै गरेका निशान अबेरसम्म पनि डेरामा आएनन्। अचानक 8:45 बजे चमेलीको मोबाइलमा फोन आयो, तिम्रो छोरा हाम्रो कब्जामा छ, 40 लाख रुपैयाँ लिएर तयार पार। तत्कालै उनले गुहार मागिन्। छिमेकीहरू जम्मा भए, प्रहरीलाई खबर भयो, तर रातभरिको प्रयासबीच पनि बालक भेटिएनन्। उता गोपाल र उनका साथी अजय तामाङले सानो ठिमी स्थित आफ्नो डेरामा राति ढिलो फर्कने जानकारी गराएका थिए। उनीहरू राति 12 बजे मात्र फर्किए। अहिलेसम्मको जानकारी अनुसार उनीहरूले त्यति बेलासम्म बालकको अपहरण र हत्या गरेर खाल्डोमा गाड्न समेत भ्याइसकेका थिए। डेरामा फर्कँदा पुरै हिलाम्मे भएको र राति नै लुगा र जुत्ता धोएर रेलिङमा सुकाएको उनका छिमेकीहरूले बताएका छन्। बिहान 7 बजे नै प्रहरी उनीहरूको डेरामा पुग्यो र ढोका लगाएर बाहिर छिमेकीले समेत सुन्ने गरी पिट्यो। उनीहरूकै बयानको आधारमा बालकको हत्या भएको जानकारी मिल्यो। गोपाल र अजयका घरबेटीले ठिमीकै नगदेश्वरमा बनाइरहेको नयाँ घरको पछाडिपट्टि खाल्डो खनेर बालकको शव पुरेको भन्ने उनीहरूको बयान पुष्टि भयो। किनकि प्रहरीले त्यहाँबाट केही बेरमै शव बाहिर निकाल्यो। त्यतिन्जेलसम्म घर बाहिर भिड जम्मा भइसकेको थियो। आरोपी दुवैलाई आँखामा पट्टी बाँधेर बाहिर निकाल्यो। गाडीमा राखेर लिएर गयो। 11 बजे दुवै आरोपीलाई गाडीमा राखेर लगिएको थियो। दिउँसो 1 बजे खबर आयो, घ्याम्पे डाँडामा प्रहरीसँगको मुठभेडमा दुई अपहरणकारीको मृत्यु। अपहरणकारी इन्काउन्टरमा मारिएको खबरले सामाजिक सञ्जालमा उत्साह जाग्यो। प्रहरीलाई फेसबुक र ट्विटरमा सलाम ठोकेर प्रशंसा पनि गरियो। यसले हिरोइज्म जमाउने प्रहरी अधिकारीको महत्वाकांक्षा पूरा भएको छ। तर बालकलाई किन बचाउन सकिएन भन्ने मूल विषय ओझेलमा परेको छ। प्रहरीले आरोपीलाई गिरफ्तार गरेको ठाउँभन्दा 11 किलोमिटर टाढा जङ्गलमा लगेर इन्काउन्टरको नाममा मार्दा अपहरण र हत्याको उद्देश्य के थियो भन्ने विषयको अनुसन्धान स्वत कमजोर भएको छ। किनकि अपहरण र हत्या किन गरिएको थियो भनेर बयान दिन सक्ने दुवैजना मारिएका छन्। उनीहरू जङ्गलमा भाग्दै गरेको अवस्थामा मारिएको भन्ने प्रहरीले दाबी गरिसकेकाले त्यसअघि उनीहरूले आफ्नो डेरामा दिएको बयान समेत औचित्यहीन भएको छ। चिया पसलकी सञ्चालकसँग 40 लाख फिरौती माग। बालक निशान खड्काको अभिभावक मेहनती हुन्। सिन्धुपाल्चोक ज्यामिरेबाट काठमाडौँ झरेर आमा चमेलीले 7 वर्षदेखि चिया तथा खाजा पसल चलाएकी छन्। बाबु मलेसियामा मजदुरी गर्छन्। मेहनती भए पनि आर्थिक रूपमा कमजोर नै देखिन्छ। किनकि छोरा अपहरण हुनुभन्दा केही घण्टा अघि नयाँ मोबाइल किन्दा पनि उनले 1500 मात्र खर्च गर्न सकेकी छन्। यो यथार्थ अपहरणकारी भनिएका दुवैजनालाई पनि थाहा छ, किनकि मोबाइल किन्न स्वयं गोपाल गएका थिए र उनीहरू दुवैजना 4 वर्षदेखि पसलका नियमित ग्राहक पनि थिए। तर सबै अवस्था थाहा भएका आरोपीले बालककी आमासँग 40 लाख रुपैयाँ मागेको घटना आफैमा आश्चर्यजनक छ। त्यसकारण पनि अपहरणको उद्देश्य पैसा मात्र नभएर अन्य प्रतिशोध पनि हुन सक्छ। घटनामा दुईजना मात्र नभएर पर्दा पछाडि अरू पनि संलग्न हुन सक्छन्। तर प्रहरीले आरोपी दुवैजनालाई कठघरामा उभ्याएर रहस्य उजागर गर्न होइन, पर्दा लगाउन हतार गरेको छ। प्रहरीसँग प्रतिकार गर्न नसक्ने पेन्टरसँग पिस्तोल। घटना विवरण अनुसार अपहरणकारी भनिएका दुवैजना आरोपी पेशेवर अपराधी होइनन्, किनकि अपहरण र हत्यापछि बालकको शव खाल्डोमा पुरेर उनीहरू आफ्नो डेरामा पुगेका छन् र लुगा धोएर रेलिङमा सुकाएर सुतेका छन्। त्यति मात्र होइन, बालककी आमालाई फोन समेत गरेर फिरौती मागेका छन्। यति गरिसकेपछि पनि आफ्नै कोठामा सुत्ने उनीहरू अपराधी नै भए पनि पेशेवर होइनन्, तर प्रहरीले लास देखाउँदा उनीहरूको हातमा पिस्तोल छ। प्रहरीलाई फायरिङ गर्दै जंगल जंगल भागेकाले जवाफी कारबाहीमा मारिएको भनिएको छ। गोलीले शरीर छेद विच्छेद हुँदा पनि हातमा पिस्तोल टुटेको छैन। आजको यो जानकारी तपाईले थाहा पाइसकेपछि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यो समाचार अहिले विभिन्न सञ्चार माध्यमहरूमा लेखिएका छन्। हामीले यो जानकारी नयाँ पत्रिकाबाट साभार गरी तपाईहरूको लागि प्रस्तुत गरेका हौँ। तपाईहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। हामी अर्को अपडेटमा तपाईहरू सामु फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा माग्छौँ। धन्यवाद।